बालेन डोजर हाम्रो स्थानीय चाहिँ वडा अध्यक्षज्यूको ठुलो पहल छ यसमा।
जस अहिले चाहिँ गरेको हाम्रो प्रधानमन्त्रीज्यूले गरेको धेरै राम्रो काम छ।
र हामीले पहिला 575 मिटर चाहिँ सारिसक्यौँ र अब थप काम चाहिँ हिजो केही अव्यवस्थित बस्तीहरू भएको कारणले हामीले काम अगाडि बढाउन सकेका थिएनौँ।
20-25 वर्षपछि भयो भने सायद यसको एन्सर चाहिँ अब उहाँहरूले मलाई चाहिँ अब दिनुहुन्छ भन्ने आशा छ है।
सजिलै दिनुहुन्छ।
दर्शकबिन, बगिरहेको खोला मनोहरा खोला, यतापट्टि देखिरहेको दृश्य घना बस्ती सुकुम्बासी बस्ती, जहाँ केही हप्ता अगाडि मात्रै बालेन सरकारले डोजर चलाएको थियो। अब यही बस्तीको छेउबाट नै यो खोला बग्नेछ।
अब प्रहरीले हेरिराख्नु भएको छ, सुरक्षा दिइराख्नु भएको छ, त्यसमा आउने ठाउँ छ।
अँ।
तर स्थानीयवासीलाई लाएर भए पनि अब चाहिँ हामी बस्दिँदैनौँ।
सुरु सुरुमा जो आएर बस्ने तिनीहरू बेच्दै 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 गयो, अन्तिममा पछि अरू परे मारमा।
उम्।
तर तपाईँको छ नि एउटैको 25-30 वटासम्म छापर रहेछ भन्ने कुरा पछि पत्ता लाग्यो।
यो चाहिँ त्यो डेब्रिज हटाउने सम्बन्धमा चाहिँ उच्चस्तरीय बागमती सभ्यता र काठमाडौँ महानगरपालिकालाई पनि हामीले जानकारी गराइसकेका छौँ।
हजुर। हजुर।
छिटै नै हामी यसको व्यवस्थापन गरेर र त्यसको सँगसँगै अब गर्नुपर्ने जुन लगभग 1 किलोमिटर जति चाहिँ नदी सार्नेको हामीले लगत इस्टिमेट पनि तयार गरिसकेका छौँ र हामी छिटै नै यो टेन्डर प्रक्रियामा चाहिँ जान्छौँ र टेन्डर सँगसँगै यो डेब्रिज म्यानेजमेन्ट पनि अगाडि बढाउँछौँ हामी।
उहुँ। हजुर। उहुँ।
सर, यो मनोहरा जग्गा एकीकरण आयोजनाले चाहिँ 21 सालको नापीलाई आधार बनाएर त्यो अनुसारको चाहिँ यो जग्गा एकीकरण आयोजना सुरु गरेको थियो।
हजुर। हजुर।
आजभन्दा अब फेरि 24-25 वर्ष अगाडि सर।
हो।
र यहाँ त्यति बेला त्यति सुकुम्बासी अरू बस्तीहरू अव्यवस्थित बस्तीहरू त्यतिको थिएन।
पातलो थियो।
तर जब आयोजना सुरु हुँदै गयो र आयोजनाले काम सुरु गर्न लाग्यो, यो बस्तीहरू नि बढ्दै गयो र यो काम अलिकति रोकिएको थियो र यथास्थानमा आउँदैछ र व्यक्तिहरूले यो 25 वर्षदेखि नपाएको जग्गाहरू चाहिँ अब फिर्ता पाउने आशा छ सर।
उम्।
त्यहाँबाट आउने एक्सेस उनीहरूको हुने, ए यो मेरो मान्छे किन गरे भनिदिइसकेपछि कसले कसले गर्ने, अनि भनेपछि फेरि बन्दै जाने।
अँ। अँ। अँ।
अब अहिले चाहिँ तपाईँको जस अहिले चाहिँ गरेको हाम्रो प्रधानमन्त्रीज्यूले गरेको धेरै राम्रो काम छ।
मेरो नाम अर्जुन बहादुर बस्नेत,
हजुर, स्थानीयवासी हुनुहुन्छ?
म स्थानीयवासी, यो टोल सुधार समितिको अध्यक्ष पनि हो।
ए, यो जुन जे काम हुँदैछ हामीले देखेअनुसार अहिले भनेअनुसार चाहिँ यो खोला नै सर्दै रहेछ होइन?
हो,
खोला सर्दै हो कि खोला आफ्नो भागमा आउँदै के हो?
यो 21 सालको नापी अनुसारको खोलामा जाँदैछ।
हजुर।
त्योभन्दा यो बिचमा खोलो जहाँ जहाँ गयो त्यहीँ त्यहीँ चाहिँ अर्काको जग्गामा गइरहेको थियो।
अँ।
अब यो आफ्नो जग्गा पनि उपभोक्ता गर्न नपाउने मान्छेहरूको चाहिँ वञ्चितमा बसिरहेको थिए, धेरैजनाको चाहिँ घर बनाउन नपाएर बसिरहेको थिए।
अँ।
तर अहिले चाहिँ यो 81 यस्तो आउँदाखेरि हामीलाई खुसीको हर्क भइरहेछ।
म एउटा 25-30 वटा त्यो छाप्रा भत्काइयो, भत्काइसकेपछि त्यो बेला म आफै थिएँ, म र सुनिल केसी दुईजना थियौँ हामी।
उम्। ए। अँ। अँ।
सुनिलले 3टा ढुङ्गा खायो, मैले एउटा खाएँ।
अँ। हजुर।
अनि खाँदाखेरि त्यो बेलामा अनि हामीले गऱ्यौँ कि अनि त्यस्तो भाटा पनि हाने होइन तपाईँको।
उम्।
यहाँ चाहिँ के छ भने जो चाहिँ नि व्यक्तिले पैसा दिएन, त्यो समितिमा पैसा बुझाएन भने त्यो व्यक्ति चाहिँ नि उनीहरू आफै चाहिँ पत्ता साफ गर्ने रहेछ, एउटा सिस्टम छ नि।
ए। अँ।
त्यही दिन तपाईँको एमालेकै नै आएर बसे, नेपाली काङ्ग्रेस पनि माओवादी पनि सबै आएर यहाँ भेला बसेर अनि आएर बसिसकेपछि के गर्ने भनिसकेपछि अब के भयो कसो भयो, जस्तो अस्ति एउटा घर तपाईँको त्यो भत्क्यो, त्यो नबसिकन प्लास्टर मात्रै गरे भएर त्यो घरलाई हामीले भन्यौँ ए त नबना, किन पैसा खर्च गर्दाखेरि तपाईँहरू चाहिँ काठमाडौँ घर पनि हामी चाहिँ बस्न पनि भनेर भन्यो।
अँ। अँ। उम्।
त्यो जग्गामा त्यसो गर्यो। अब अस्ति भत्क्यो, त्यसको भत्किन हाम्रो भत्किन एउटा सबै गऱ्यो भने त त्यो।
अँ।
यो आउँदो वर्षमा 84 भित्र यो काम सम्पन्न हुन्छ भन्ने मलाई अनुमान छ।
है, केही सुझाव छ सर सरकारलाई तपाईँको?
हजुर, सरकारलाई यस्तै गरेर अब संसारको अब अहिले आइरहेको छ खाडी चौरको चाहिँ उहाँ कुरीको होइन विभिन्न ठाउँको यो सुकुम्बासी होइनन् यिनीहरू। अब आफ्नो घर कहाँ कहाँ छ उहाँहरूले पैसा हालेर जग्गा किनेर बस्नु राम्रो होला। यो उहाँहरूले त्यो खाडी चौरमा भयो, उता कुरी चौरतिर हो, कता कता यिनीहरू नबस्दा राम्रो हुन्छ।
यो मनोहरा जग्गा एकीकरण आयोजनाले चाहिँ 21 सालको नापीलाई आधार बनाएर त्यो अनुसारको चाहिँ यो जग्गा एकीकरण आयोजना सुरु गरेको थियो।
हजुर। हजुर।
आजभन्दा अब फेरि 24-25 वर्ष अगाडि सर।
हो।
र यहाँ त्यति बेला त्यति सुकुम्बासी अरू बस्तीहरू अव्यवस्थित बस्तीहरू त्यतिको थिएन।
पातलो थियो।
तर जब आयोजना सुरु हुँदै गयो र आयोजनाले काम सुरु गर्न लाग्यो, यो बस्तीहरू नि बढ्दै गयो र यो काम अलिकति रोकिएको थियो र यथास्थानमा आउँदैछ र व्यक्तिहरूले यो 25 वर्षदेखि नपाएको जग्गाहरू चाहिँ अब फिर्ता पाउने आशा छ सर।
भनेको 2020-21 सालतिर खोला यहाँबाट बग्थ्यो?
त्यो त सर त्यो मेरो जन्मिनुभन्दा अगाडिको कुरा हो, त्यो त नापी नक्साले बताउने कुरा हो सर।
हो, नापी नक्सा अनुसार यहाँबाट बग्दो रहेछ होइन त?
यहाँ बग्दो रहेछ भन्ने यो चाहिँ म जन्मिनुभन्दा अगाडिको कुरा मलाई थाहा भएन सर।
हजुर।
तर 21 सालको नापीमा चाहिँ जहाँ थियो त्यहीँ नै ल्याउनुलाई ल्याउन लाग्यो भन्ने सुनिरहेको छु।
धेरै सुविधा हो।
सजिलो भयो।
यो जामको पनि एउटा महत्त्वपूर्ण, यो जामको चाहिँ चारवटा वे छ यसमा। एयरपोर्टबाट एउटा वे, अहिले चल्दै चलेको एउटा र यो एउटा तिनवटा भयो, अनि एउटा 9 मिटरको बाटो जम्मा जम्मी गरेर चारवटा वे चाहिँ जडीबुटीसम्मलाई चाहिँ यो आवतजावतको लागि सुविधा हुने भयो।
हजुर
पछि खोलाले बहाव परिवर्तन गरेर केही पार्ट भक्तपुरतिर गयो, केही पार्ट काठमाडौँतर्फ आयो र अब चाहिँ यसपटक चाहिँ 2021 सालको नापी नक्सा बमोजिम खोलो जसरी बगेको थियो त्यसरी नै त्यही अनुसार हाम्रो डिपिआर पनि स्वीकृत भएको छ, त्यही अनुसार कार्य अगाडि बढ्छ।
हजुर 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 हजुर। त्यहाँ खोला हिँडिसकेपछि यतापट्टिको यो भाग जुन ग्रिन बेल्ट होला होइन सर, के बन्छ यो?
खोला त्यहाँ हिँडेपछि 9 मिटरको ग्रिन बेल्ट र 11 मिटरको सडक।
हजुर, सडक छ।
हजुर, यो दायाँ बायाँ नै 9 मिटरको ग्रिन बेल्ट र 11 मिटरको सडक खोलापछि।
हजुर। हो, पारिपट्टि के हुन्छ त? मतलब जहाँबाट अहिले खोला बग्दैछ त्यहाँ के हुन्छ?
त्यहाँ अहिले जहाँबाट खोला बग्दैछ त्यहाँ ग्रिन बेल्ट प्लस 11 मिटरको सडक हुन्छ।
जसरी काठमाडौँ जिल्लावासीको कतिपय नम्बरी जग्गाहरू लाल पूर्जा हातमा छ, तिरो तिर्दैछन् तर जग्गा उनीहरूसँग थिएन, त्यस्तै भक्तपुरको यो साइडमा पनि त्यस्तै समस्या हो पारिपट्टि?
भक्तपुरको लगभग 15 रोपनी जग्गाको त्यही समस्या हो र हिजो काठमाडौँ मालपोत कार्यालयमा दर्ता श्रेष्ठ कायम भएका तर खोलाको कारणले भक्तपुरतर्फ परेका जग्गा धनीहरूलाई एक हप्ताभित्र चाहिँ आफ्नो चाहिँ पूर्जा आयोजनामा बुझाइदिनुहोस् भनेर हामीले सूचना निकालिसकेका छौँ र उहाँहरूले पूर्जा बुझाइ पनि रहनु भएको छ र त्यो सँगसँगै लगभग 100 रोपनी जग्गा खोलाले बहाव परिवर्तन गर्दा परेको थियो।
हजुर हजुर हजुर।
त्यो 100 रोपनी जग्गामा पनि हामीले प्लानिङको काम यसै हप्ता सक्ने गरेर काम अगाडि बढिसकेका छौँ।
भनेको नम्बरी जग्गा कति पर्यो त्यसमा सर?
लगभग 100 रोपनी जग्गा।
मेरो मनोज रायमाझी।
ए, स्थानीयवासी हुनुहुन्छ?
हजुर हजुर, 32को स्थानीयवासी। पारस चोकको नाम राखे, युवराज पारस जय भनेर नारा लाउन थाले।
अँ। ए पारस, किन नि त्यस्तो?
अब एउटा जसको नाम भजनी भने जसको भजनी हो नि त।
अँ।
त्यसपछि 62 63को आन्दोलन पछाडि प्रचण्ड सरकारकी जय, प्रचण्ड सरकार नारा लाउन थाले, अनि प्रचण्ड चोक रह्यो।
ए अँ अँ अँ
त्यस पछाडिबाट आइसकेपछि नि अब नेकपा एमालेको युवा सङ्घको चाहिँ यहाँ नै एउटा भेला राखेर अनि महेश बस्नेत जिन्दाबाद भएर त्यही नै उनीहरू चाहिँ जहिले पनि के भने एउटा
अँ। जता पनि लुरुक्कै उता पनि लुरुक्कै।
त्यो भयो नि त्यो गरिदिने गर्दाखेरि अनि कसले भन्दाखेरि भन्यो यो गर्नु पऱ्यो भने हामी चाहिँ पीडित हेर्नुहोस् है।
अँ।
अब
अनि महेश बस्नेतसँग रुष्ट भएर एकचोटि दुर्लभ थापा जिन्दाबाद पनि भनेको र कता कता?
त्यो तपाईँको त्यो एउटा ऊ हो फन्डा हो, त्यो फन्डा चाहिँ उनीहरूले सधैँ जे पनि भनिरहने हुन्।
हो।
अनि के हुन्छ भन्ने गर्दाखेरि गर्दा उसलाई भने ऊ गर्ने गर्दा आफ्नै मेन बिग्रेको हाम्रो आफ्नै दाजुभाइ नै बिग्रेर बिग्रियो क्या। जहाँ पनि भाइ फुटे गवार लुटेन कारण त्यो हो।
हो।
अनि त्यो भाइ फुट्नाले चाहिँ नि उसले त्यसको जग्गा मेरो जग्गा बसेको छ नि त्यसको जग्गा बस्यो भन्ने गर्दा गर्दै आएर उनीहरू बसे। ती सुकुम्बासी भन्नुपर्दा तपाईँको खासै भन्दाखेरि 7-8 मैले बुझेअनुसार 7-8 पहिला सुरुमा 7-8 परिवार थिए।
ए।
त्यो 5-6वटा 500-600 घर हुँदाखेरि चाहिँ नि त्यो 7-800 त्यो 6-6 7-8 त्यो परिवार थिए।
हजुर। अँ
ती परिवार कहाँ पछि विस्थापित भए।
अँ।
यहाँ तपाईँ किनबेच मात्रै, एउटाले अब 1 लाख हाल्यो भने अर्कोले 5 लाख हालिदिइहाल्ने आएर।
ए। अँ।
होइन, सुकुम्बासी भन्नाले उहाँहरू सुकुम्बासी अब अर्काको जग्गामा बसेर उहाँहरूलाई नि त ठाउँ त छैन नि त।
हजुर
अर्काको जमिन त उसले उहाँहरूले अब 1 करोड 5 लाखमा अस्ति एउटा घर भत्क्यो, त्यो 1 करोड 5 लाख रुपियाँ उहाँले खर्च गरेर त्यत्रो घर बनाउनु सट्टा भक्तपुरतिर त उहाँले 40-50 लाखको जग्गा किनेर चाहिँ उहाँले कमसेकम एउटा घर बनाउनु भएको भए त्यो उचित हुन्थ्यो नि त, राम्रो हुन्थ्यो।
हजुर।
अहिले हामी त काठमाडौँ उपत्यकामा प्रायः जसो सबै खोलामा करिडोर देख्छौँ र यातायात आवागमन सहज भएको देख्छौँ, मुख्य सडकहरू जाम अलिक कम भएको देख्छौँ।
हो हो
यदि त्यो नभइदिए अब कल्पना गर्नुहोस् त कस्तो हुन्थ्यो होला मुख्य सडकहरू।
हो।
यसले चाहिँ सहजता ल्याउँछ होला सर।
एकदमै। कतिपय त वर्षौँदेखि लाल पूर्जा हातमा छ तर जग्गा आफूसँग छैन भएको अवस्था नि रहेछ यहाँ होइन?
हो सर, सबै लाल पूर्जा बोकेर बसिरहेछन्।
हो।
कति यो खोलाको छेउले पाएको छैनन्। यो धेरै यसमा धेरै यहाँको उपभोक्ताहरू धेरै पीडित नै छन्। छेउछेउको यो खोला नजिक छेउछेउका जति उपभोक्ताहरू छन् उहाँहरू चाहिँ पीडित हुनुहुन्छ। जति अलि बाहिरको हुनुहुन्छ, खोलाभन्दा टाढाका हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिक सहज छ। तर अब खोलासँग जोडिएको यत्रो अब निस्केला।
अब समाधान निस्केला।
देख्नुभयो नि सरले, खोला सायद 2 किलोमिटर जति लामो छ र यसको दायाँ बायाँका उपभोक्ताहरू चाहिँ अलि मारमै छन्।
खोलाको छेउमा बस्ती बसालेर उहाँ सरकारी जग्गा स्कुलको जग्गा भन्न पाउनु भएको छैन उहाँहरूले।
हो है।
हो,
त्यो भएर अब सरकारले गर्ला होइन, आशा गरौँ।
यो चाहिँ आशा गरेका छौँ हामीले, धेरै ठुलो आशा गरेका छौँ हजुर।
समग्र मनोहरा जग्गा एकीकरण आयोजना चाहिँ कति प्रतिशतमा पुगेको अवस्था होस् टुङ्गिँदा?
अब डिपिआर अनुसार हामीले निश्चित अवधिभित्र चाहिँ यो खोला सार्न सक्यौँ भने बढीमा 2 वर्षभित्र आयोजना हामी सम्पन्न गर्छौँ।
हजुर। ए, जसरी यहाँकै नेतृत्वमा चमती आयोजना, नयाँ बजार आयोजना पनि हेर्दै हुनुहुन्छ, त्यहाँको अवस्था चाहिँ के छ अन्त्यमा?
लगभग चमती र नयाँ बजार जग्गा एकीकरण आयोजना कार्य सम्पन्न भइसकेको अवस्था हो र यो आर्थिक वर्षभित्र नयाँ बजार र चमती जग्गा एकीकरण आयोजना काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण हुन्छ।
हजुर। यो खोला फर्काउने अभियान जुन सुरु भएको छ यो ठिक छ त्यसो भए?
गर्नैपर्छ, यो धेरै राम्रो हजुर। किन कसैलाई पनि केही भएन नि त। अब यहाँ सुकुम्बासी भन्नुहुन्थ्यो, उहाँहरू जानुभयो, अब कहाँ जानुभयो, अहिले राँठो बस्नु भएको छ, अब देखाएको छैन। साँच्चै नै सुकुम्बासी भने त उनीहरूलाई अहिले हुन्थ्यो नि त। त्यही माथि रङ्गशाला डाकेको थियो आउनुहोस् भनेर, जानु भएन। किन जानु भएन त?
त्यही त, यो अवस्थामा हामी देखिरहेका छौँ अहिले कतिपय वास्तविक सुकुम्बासी जसको घाँसपास टिप्ने ठाउँ छैन, उहाँहरूलाई सरकारले हेरिरहेको छ, छानो दिइरहेको छ होइन, अनि खाना दिइरहेको छ भनेपछि त वास्तविकतालाई सरकारले हेर्छ कि भन्ने आशा पनि जगाएको छ।
होइन, हेर्छ, हेर्न पर्छ, हेर्नु पर्छ। हेरेको पनि छ। तपाईँको अस्ति लगेर बालाजीमा राखियो, बालाजी तपाईँको अहिले चाहिँ नि बनेपामा लगेर राख्यो भने रेड क्रसको भवनमा। त्यसपछि अस्ति तपाईँको अहिले यो विद्युत प्राधिकरणको के अरे खरिपाटीमा लगेर राखेको छ।
खरिपाटी बोडेमा पनि छ।
त्यसो गर्दाखेरि गरेको छ, नगरे होइन, गरेको छ। जो वास्तविक छ भने त्यसलाई पनि भेरिफाई हुन्छ, उनीहरूलाई पनि डर छ नभए केही गर्ने भनेर। त्यसमा वास्तविक छ बसेको हुन्छ, राज्यले गर्छ, राज्यले नै चाहिएको थियो, राज्य अभिभावक हो, अभिभावकले गर्छ।